म्याडम खै यता हेर्नु त साडी। सुमित भैँसीको अनि भेडाको मिठो छ। कति।
65,740।
नमस्ते छ्याजलो यहाँहरू सम्पूर्णलाई, म हुँ काशी गुरुङ। सदा चाहिँ फेरि पनि एउटा नयाँ ब्लग लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। हामी सबैजना युकेबाट बजे हुनुहुन्छ, हाम्रो बजे उता घेर्मु फाँटको आमासोमा हामी सबैजना चाहिँ आज चाहिँ यहाँ हाम्रो गाउँमा चाहिँ वार्षिक उत्सव चल्दैछ। म पढेको, मैले पनि 2-3 क्लास चाहिँ यही स्कुलमा पढेको थियो। वार्षिक उत्सव छ, आउनुहोस् तपाईँहरू पनि मसँगै वार्षिक उत्सवमा हेर्न जाउँ, के के हुन्छ कसो कसो हुन्छ, अन्तिमसम्म हेर्नुहोला। हाँसु देखाऊ भनेको यताको यता देखाऊ भन्छ, उताको उता देखाऊ भन्छ, के हो? भैँसी हो कि भेडा? यो चाहिँ भेडा, आमा राँगा र भेडा। यो चाहिँ सुप भइसकेको रहेछ। अब सुप बनाउनको लागि रेडी भइसकेको छ। घेर्मु फाँट देख्न सक्नुहुन्छ तपाईँहरूले, घेर्मु फाँटैभरि आलु प्याज बन्डा तरकारी भसकै छ। हेलो, के हो हेलो नभनेको यार तिमीहरू त यार। ल अब चाहिँ हेरौँ अब कस्तो हुँदैछ एकचोटि सरर सधैँ चाहिँ।
धन्यवाद विद्यार्थी बहिनी उनीहरूलाई।
अब फेरि आज छुट्टै प्रकारको भिडियो लिएर चाहिँ म चाहिँ आउन लागेको।
उहाँहरू अति नै सुन्दर स्वागत नृत्य गरेर गइसक्नु भएको छ। म फेरि पनि आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु।
हेलो रिया,
आजको यस कार्यक्रममा
नाचिसक्यो? क्या त तिमीहरूको यो उसको कहिले पनि नाच्न हाल्न पाउँदैन, कपिराइट लाग्छ नि त।
यसै विद्यालयका प्रधानाध्यापक श्री थमन बहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मुखले गाउनुपर्छ के, मुखले गाए मात्रै बल्ल हाल्न मिल्छ। खै सबैजना आइसक्नु भएको रहेछ। म चाहिँ
यसै गरी
सबै अतिथिहरू।
विद्यालय व्यवस्थापन समितिका सदस्य श्री मकन बहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
आज त को सबै चट्टै परेर बसेको रहेछ त है।
यसै गरी यस विद्यालयका शिक्षक अभिभावक सङ्घ पूर्व अध्यक्ष श्री मदन गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सर। धुला आयो, धुला आयो। सबै बच्चा
यसै गरी शिक्षक अभिभावक सङ्घकै सदस्य श्री सुषमा विकलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गाउँको आमा टोली। नमस्कार, नमस्कार सर, नमस्कार सर। ल सुर्के घेर्मुको आमा टोली।
माथिको अक्षर चाहिँ नबुझिने रहेछ। लगनशील विद्यार्थी, समर्पित शिक्षक, सचेत अभिभावक, कुशल व्यवस्थापक, गुणस्तरीय शिक्षा गङ्गा मिलन माविको लक्ष्य। श्री गङ्गा मिलन माध्यमिक विद्यालय स्थापित 2030 मर्स्याङ्दी गाउँपालिका 5 घेर्मु लमजुङको यो 52औं वार्षिकोत्सव तथा अभिभावक दिवस उद्घाटन भएको जानकारी गर्छु। धन्यवाद।
65,740। भौतिक पूर्वाधार तथा सुधार योजना
यता खै त पछाडिको साथीहरू खै त।
6,98,903। दिवा खाजाको खर्च 1,15,320।
हेलो हाई गाइज भनेको, ल भन नि त, ल भन के भन्ने भन।
धेरै निकासा फिर्ताको 39,000।
कमल गुरुङ
छिचु उहाँ अहिले क्यानाडा हुनुहुन्छ, उहाँबाट 15,047।
मौ
तेज घलीबाट चाहिँ 15,000, उहाँ युके हुनुहुन्छ अहिले। राजु गुरुङ घेर्मु हाल क्यानाडाबाट 15,000, सुशान्त गुरुङ जङ्गबहादुर गुरुङ घेर्मुबाट 13,000, नागबहादुर गुरुङ खानीगाउँ 12,555, सरस्वती महिला समूहबाट 11,000, सिद्रुबाट 11,111, खुशबहादुर गुरुङ घेर्मु हाल काठमाडौँबाट 11,000, कृष्ण कुमारी मेघप्रसाद गुरुङ घेर्मुबाट 10,555, विनोद गुरुङ खानीगाउँ हाल क्यानाडा हुनुहुन्छ, भुटे विद्यार्थी नै हो, उहाँबाट 10,555, धनमाया गुरुङ भुटे जगत 10,550, देवज्योति आमा सङ्घ खानीगाउँ 10,505, सिन्नु काशीमाया।
म्याडम टोली आज साडी लाएर चट्टै परेको रहेछ। ओ म्याडम, ओ म्याडम खै यता हेर्नु त, साडी लाएर चट्टै परेको रहेछ आज म्याडम टोली। तपाईँहरू सधैँ साडी लाउनु क्या राम्रो देख्दो रहेछ है। मन त मलाई
ठुलो कति क्युटहरू
अब यस्तो क्युट बच्चाहरू 10 वर्षपछि देख्दैन।
हो नि।
खै सबैले हात हाल्ल।
अहिलेको शिक्षा प्रणालीको
ल जाऊ जाऊ, नमस्ते। खै नमस्ते गरेको
ओहो।
हिजो आसको खेल्नु सानो जङ्ग्री ठाउँ भिडियो नि त।
ए।
यो नानी बाबुहरूले चाहिँ यस्तो राम्रोसँग नाचेको बच्चाहरू होइन, एकदमै आफ्नै ड्रेसमा सबैजना आफ्नो आफ्नै तालमा यस्तो राम्रो लाग्यो। यो बच्चाहरूको भिडियो चाहिँ एकदमै फुल हाल्न मन थियो, के गर्नु साथीहरू कपिराइट लाग्छ, त्यही भएर म आफैले बोलेर हालेको, नाचै हाल्न मन लाग्यो बच्चाहरू, किनभने यो बच्चाहरू पछि ठुलो भएपछि यो भिडियो हेर्दा चाहिँ याद आओस् भनेर है। किनभने अब अहिलेको यत्रो छ, अब यिनीहरूले अब 10 पढ्ने बेलामा यो मेरो युट्युबबाट भिडियो हेऱ्यो भने ओ my God हामी 10 वर्ष अगाडि चाहिँ यत्रो रहेछ, हामी यस्तो देख्दो रहेछ भनेर उनीहरूलाई रमाइलो लागोस् भनेर चाहिँ मात्र मैले यो भिडियो बनाएको, नत्र भने अब कपिराइट लाग्छ, कपिराइट लाग्ने भएर चाहिँ मैले नहालेको। एकदमै माया लाग्दो डान्स रहेछ साथीहरू। चरे खुसो हो नि, खुसो कोइलीले खुसो।
यतिकै पनि त फेसबुक
सुमित
ल है, कस्तो हाल्यो यो पनि कस्तो मिलाएको रहेछ।
ठ्याक्कै हाइट मिला रहेछ।
ए जोडीको हाइट ठ्याक्कै मिलाएछ है।
मिलाएको मिलाएको।
लु
अलि उता जा बाबु, सर नजिक यो कार्पेट टोक्दैछ बिचरा, ल ल
सुमित अलि माथि जाऊ, डन्डीमा ठोक्छ, अलि माथि जाऊ तिमीहरू।
हो, अलि माथि हो, त्यहाँ हो, त्यहाँ हो,
त्यो
हो त्यहाँ, हो त्यहाँ,
त्यो लाइनमा हो, त्यो
टेपको लाइनमा हो।
हो गुड।
नेपालमा वार्षिक उत्सवमा नाच्न लाउँ के अरे, नचाउँछ सरहरूले क्या, हामी लुक्दै हिँड्ने, यसो नाच्नुपर्छ भनेर क्या, लाज लाग्ने, डर
डराएर है।
ल यिनीहरू चाहिँ नाच्छु भनेर है हतार एक्साइटेड
लाग्ने गरेर हान्दा
तर मलाई त पहिल्यैदेखि यस्तो कुरामा त
हुने।
उल्टो गीत बजाएर
न्याउली बनाइमा टोली ठुलो ग्रुप रहेछ, त्यही भएर।
किन म चाहिँ पालि खेला आर्छ कि पछि म एउटै क्लासमा सबैजना बराबरको हुने कि।
खाने टोली खाने हो? आमामामा। मुकेश कतिमा पुग्यो? 7मा? ए तिम्रो साथ पछाडिको को त? कुन चाहिँ भाइ? ए काशी फुपूको, काली फुपूको? ए ल।
नाचेन नाचेन लाइनमा आऊ लाइनमा। तिम्रो नाच्यो नाचेन लाइनमा आऊ लाइनमा।
ए झोल पोख्यो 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 पोख्यो।
तिमी त धोसो खाऊ है।
कति क्लासको टोली हो तिमीहरू? 5 हो सबै? ए के के को मासु खाएको हो नि? भैँसीको अनि भेडाको? मिठो छ? कति कति उठायो नि फिस? 200। अब 250को खानुपर्छ टन्नै है, होइन? पच्नु पऱ्यो नि है। 250को जति त सबै खानुपर्छ।
आउँदै हुनुहुन्छ कलाकार विद्यार्थीहरू युनिसा गुरुङ, लक्ष्मी दिक, प्रनिका दिक र इशिका तामाङ।
खिचिरहेको छु है मैले।
त्यही त, धेरै भयो कि।
यस्तो पैसा युकेको पैसा चलाउन नपाए पनि आज आफू चलाउन हाल्न नसके पनि चलाउन त पाइयो।
साह्रै ठुलो रे।
उल्टो भयो, यो नि उल्टो भयो। फेरि कति युके बसेर नेपालको पैसै नचिन्ने
यस्तो हो।
हो। त्यसलाई उता गर्नु भनेको छ। फेरि उल्टो आयो।
चार कोठे भवन अनि खरले छाएको भवन थियो। एउटा कोठामा चाहिँ शिक्षकहरूको अफिस अनि 1 2 3 क्लास र एक क्लास र सिसी क्लास चाहिँ एउटै क्लासमा हुन्थ्यो। गर्दाखेरि अहिले चाहिँ यति धेरै चेन्जेस छ, धेरै फेसिलिटीहरू चाहिँ पाएको छ। त्यसले गर्दा विद्यार्थी भाइहरूले यसलाई एकदमै सदुपयोग गर्नुपर्छ र अभिभावकले पनि एकदमै बुझ्नु जरुरी छ। अघि नै पूर्व वक्ता हाम्रो कृष्ण काकाज्यूले भनिसक्नु भएको छ, हामीले बोर्डिङ स्कुलमा पढेर मात्रै राम्रो हुन्छ भन्ने हाम्रो जुन मेन्टालिटी छ त्यसलाई चाहिँ अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। किनभनेदेखिलाई उदाहरणको लागि यही स्कुलबाट पढेको विद्यार्थीहरू बोर्डिङ नै नपढिकन पनि डक्टर पनि भएको छ, इन्जिनियर पनि भएको छ अनि राम्रो पनि गरेको छ। त्यसले गर्दाखेरि बोर्डिङमा मात्रै हालेर मात्रै राम्रो हुन्छ भन्ने छैन। तपाईँहरूको रेखदेख, तपाईँहरूको जुन चाहिँ निर्देशन अथवा तपाईँहरूको सुझाव सल्लाह एकदमै जरुरी छ।
हेड सर आउनु पर्यो, हेड सर।
हेर्सरले अहिले बिदा लिँदै हुनुहुन्छ कि छिटो
ल
छुँदै छैन कसैले त।
बाजे देखेन, बाजे र बजे देखेन।
ताली बजाइदिनु होला। उहाँहरू युकेबाट
साह्रो म
दुःखका साथ सङ्घर्ष गरेर विद्यालयको वार्षिक उत्सवमा आएर पनि यति धेरै सहयोग प्रदान गर्नुभएकोमा भाग्योदय समाजका सदस्यहरू उहाँहरू सबैलाई विद्यालय।
आएर एउटा चाहिँ अहिलेको समयले मागेको, अहिले विद्यार्थीले खोजेको एउटा सक्षम, एउटा चाहिँ क्वालिफाइड शिक्षक हामी बन्न सकेका छौँ कि छैनौँ भनेर अब शिक्षकहरू पनि अलिकति विचार गरेर अब कहाँनिर आफ्नो तह वृद्धि गर्नुपर्ने हो, आफ्नो मेहनतलाई बढाउनु पर्ने हो, यो कुरामा अब शिक्षक साथीहरू पनि लाग्न पर्यो।
अब माथिल्लो कक्षाहरूमा विषयवस्तुप्रतिको दखल त हामीले भनेका छौँ। जति धेरै तपाईँहरूले अन्य अध्ययन गर्नुभयो, सन्दर्भ सामग्रीहरू अध्ययन गर्नुभयो र आफूलाई एकदम सक्षम बनाएर क्लासरुममा जानुभयो भने तपाईँहरूले त्यो क्लासरुमलाई इफेक्टिभ बनाउन सक्नुहुन्छ। त्यो 40 मिनट्सको पिरियडमा चाहिँ अब शिक्षकहरू नै एकदम त्यो खालको कन्फिडेन्सी होइन, यहाँहरूले आफूलाई एकदम त्यो खालको दक्षता बनाएर तपाईँहरू कक्षामा जानुभयो भने त्यो कक्षा एउटा प्रभावकारी हुन्छ। अब तल्लो कक्षाहरूको हकमा चाहिँ हामीले अलिक प्रविधिहरूलाई भनेका छौँ होइन, अलिकति चाइल्ड फ्रेन्डली हुनु पर्यो, बच्चाहरू एकदम त्यो खालको विभिन्न खालको विधिहरूबाट उनीहरूलाई हामीले पढाउनु पर्यो, रमाइलो वातावरण बनाउनु पर्यो। योतर्फ शिक्षक साथीहरूको आफ्नो चाहिँ दक्षता, आफ्नो क्षमता वृद्धि गर्ने कुरामा पनि यहाँहरूले हेक्का राख्नु होला। त्यसो गर्दाखेरि हामी स्कुलहरूलाई सुधार्न सक्छौँ भन्ने हाम्रो अनुमान छ। अब हामी पछि फेरि जोडिन्छौँ तपाईँहरूसँग गाउँपालिकाले अभिभावक।
कार्यक्रममा बसेर आजको यो वार्षिक उत्सव समारोह सफल पारिदिन हुने सम्पूर्ण अभिभावकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै अभिभावकहरू गइसक्नु भएको छ, किनभने टाढा टाढाबाट आउनुभएको अभिभावकहरू भएको कारणले गर्दाखेरि उहाँहरू अब यो अहिले यो समयसम्म बस्नलाई उहाँहरूलाई पनि कठिन छ। त्यसले गर्दाखेरि अहिले थोरै अभिभावक मात्र हुनुहुन्छ र धेरै कुराहरू म भन्न चाहन्न, किनभने पूर्ववक्ता साथीहरूले, हाम्रो विशेष अतिथिज्यूहरूले र प्रमुख अतिथिज्यूले सबै कुरा भनिसक्नु भएको छ र उहाँहरूले भन्नुभएको कुराहरू, सल्लाह सुझावहरूलाई अभिभावकज्यूहरूले मनन गरेर त्यसलाई
40 काटेको रे, यता 40।